यो छ खर काट्न आएको अवस्था एक्सन रमितको।
के भन्छ रे?
नाकबाट सिकन आइरहेको छ।
सिकन बालु। बाउरे चाहिँ देख्दै हुनुहुन्छ, उता तल तल राख्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ। नमस्ते मैया, नमस्ते मैया। दुई पाउ दुई खुट्टो टेकेर हिँड्नु पर्ने हुन्छ, चार पाउ टेकेर। आँखामा कचेरा यी कचेरा छ, तर कस्तो राम्रो आएको के है। हेलो साथीहरू, झोरले नमस्ते, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। आज पनि फेरि म नयाँ दिन एन्ड नयाँ भिडियोको साथमा हजुरमा चाहिँ उपस्थित भइसकेको छु। आशा छ मेरो युट्युब साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। मैले अगाडि चाहिँ पानीपुरी च्यालेन्ज गरेको मेरो भदैनीहरूसँग भिडियो बनाएको थिएँ र म अझै पनि माइतमै छु साथीहरू, अझै पनि माइतमै छु। सो त्यो भएर फेरि माइत भएको न्यु पारेर अझै पनि एउटा भिडियो बनाइहालौँ न त भनिकन भिडियो बनाउन सुरु गरेको छु साथीहरू। आज चाहिँ हाम्रो माइतमा खर काट्ने बाउरी लगाउन लाग्नु भएको छ, लाग्न लागेको छन्। म चाहिँ खर काट्दिने भनेर आएको हुँ। आखिर दिन कुकुरको बच्चा कस खाम क्या?
यिनी कोही होइन मान्छे होइन।
खर काट्ने बाउरे खर काट्न आएको छौँ साथीहरू। हामी चाहिँ खर काट्न जाँदैछौँ। भाउजू अनि आकृति अनि म जाँदैछौँ। आज चाहिँ पानी पर्ला पर्ला जस्तो गरेको छ साथीहरू, अलिअलि थोपा थोपा पनि गऱ्यो बिहान बिहानै, पानी पर्छ कि भन्ने डर छ। अनि हामी घरको मान्छे नजाँदासम्म बाउरीहरू आउनुहुन्न भनिकन हामी चाहिँ जान लागेको छौँ साथीहरू। यो चाहिँ मेरो माइती गाउँ रहेको छ, मेरो माइती गाउँ रहेको छ यो चाहिँ। अनि हामी चाहिँ खर काट्न जाँदैछौँ साथी। अब मैले चाहिँ मलाई किन औखै कति पनि बोल्नै आउँदैन साथीहरू, आजभोलि के भएको छ कुनै। अब म चाहिँ आज खर काटेको यसो भिडियो बनाउनु पर्ला भनेर सोचिरहेको छु। थाहा छैन भिडियो कस्तो बन्छ, अब काम गर्दा गर्दै भिडियो पनि बनाउन सकिन्छ कि नै भनेर। तर म चाहिँ भिडियो चाहिँ जसरी भए नि बनाउनु पर्ला भनेको छु। माइतमा त अलि लाज लाग्दैन नि त साथीहरू, अब हाँसो रमायो होइन, लाज नलाग्ने भयो हुनाले मैले चाहिँ बनाउनु पर्ला भनेर सोचेको। हेर्दै गर्नु होला साथीहरू मेरो भिडियो कस्तो बन्छ है त। वास्तवमा मुखै नधोएर आउँ है, आँखामा कचेरा यी कचेरा छ त।
आँखामा कचेरा यी कचेरा छ, तर कस्तो राम्रो आएको के है।
म चाहिँ रोटी त खाइयो एउटा, तर मैले मुख धोएको छैन साथीहरू। अहिले चाहिँ मैले यो आजको चाहिँ आज जस्तो बिहान चाहिँ कहिले भिडियो सुरु गरेको थिएन। आज चाहिँ बिहानै छ एकदम, 8 पनि बजिरहेको छैन, 8 पनि बजेको छैन। चिसो एकदमै, पुस माघको जाडो हो होइन, चिसो छ। अझ तुसारा कुहिरो उस्तै हुन्छ साथीहरू। आज चाहिँ पानी पर्ला जस्तो गरेर बादल डम्म पर्या भएर त्यस्तो तुसारा कुहिरो केही पनि छैन। पानीले अलिअलि छिटा हानेको थियो अघि न। अब पानी पर्छ कि के गर्छ साथीहरू। अब पानी पऱ्यो भने त फेरि जङ्गल गएर फर्केर आउने मात्रै हुन्छ। हाम्रो चाहिँ भिर भन्छ, हामीले चाहिँ खर काट्ने भिर एकदमै टाढा छ साथीहरू। हामीहरू चाहिँ त्यो भिर जाँदैछौँ साथीहरू। हामी चाहिँ हिँडिरहेको छौँ जङ्गलको बाटो, यहाँ कुलो कुलै कुल कुलै कुल कुलै कुल हिँडिरहेको छौँ। मैले चाहिँ मेरो भदैनीहरूलाई आउन त क्यामेरामा भनेर भनिरहेको छु, तर उनीहरू चाहिँ नो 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 no नआउने रे, लाज लाग्छ रे। सो साथीहरू हामी चाहिँ गइरहेको छौँ। अहिले चाहिँ 3जना मात्रै छौँ। एकछिनपछि बाउरीहरू कति आउनुहुन्छ, बाउरी चाहिँ धेरै आउनुहुन्छ होला सायद, भन्नु चाहिँ धेरैलाई भनेको रे। बाटो एकदम धेरै अप्ठ्यारो छ साथीहरू, कसरी हो हिँड्ने। हामी चाहिँ गइरहेको छौँ साथीहरू, एकदम धेरै बाटो अप्ठ्यारो छ होइन। आखिर बरु अलि माथि माथि सेपिकन हिँड्नेछ है, तल तल नहिँड्नेछ है। अघि यस्तो चिल्लो नपारिनु नि, कति हारिन्छ होला के धान काट्ने बेला। तिनजना अलि भुँडी निकाले जस्तो छ पो भाउ नि यसले उसले। आकृति चाहिँ झैँ। अब हामी चाहिँ यो माथिल्लो बाटोतिर लाग्नुपर्ने हुन्छ साथीहरू हो। यस्तो अप्ठ्यारो छ साथीहरू, चार पाउ दुई पाउ दुई खुट्टो दुई पाउ दुई खुट्टो टेकेर हिँड्नुपर्ने हुन्छ, चार पाउ टेकेर। सो साथीहरू, अब चाहिँ हामीहरू हाम्रो भिरमा आइसक्यौँ। हाम्रो भिर चाहिँ यो रहेको छ, यहाँ माथिदेखि यहीँ तलैसम्म हो साथीहरू। हाम्रो भिर चाहिँ यता यता यहीँ तलैसम्म हो। अरूको हेरिकन त हाम्रो भिर अलिकति केही हदसम्म अलिकति सजिलो छ, किनकि अलिकति गहिरानो छ नि त हो, अलिकति गहिरानो छ। बोतल जाला है, गहिरानो छ। उता उता पारीतिर त्यो डाँडातिर भन्दा पनि गहिरामा अलिकति सजिलो हुन्छ साथीहरू। सो अब हामी तिनजना चाहिँ आइसकेको छौँ भिरमा। अब काट्न सुरु गर्नुपर्ने हुन्छ। उता भाउजूले चाहिँ बाटो बनाइराख्नु भएको छ धैर्यहरू काटेर, अनि बाउरीहरू एकछिनपछि आउनुहुन्छ अनि खानासाना पनि दिनुपर्ने हुन्छ साथी। भाउजू स्वागत छ तपाईँहरू मेरो युट्युब च्यानलमा।
नमस्ते मैया।
नमस्ते मैया।
नमस्ते मैया।
नमस्ते मैया। हामी चाहिँ अब घाँस काट्न आएको छ। म चाहिँ मेरो भाउजू हुनुहुन्छ साथीहरू, दाँत छैन ठोट बहादुरको। हामी चाहिँ अब खर काट्न सुरु गरिसकेको छौँ।
तिनीहरू खाइदियो दान।
अब बाटो लाग्न लागिसकेको छौँ साथीहरू। हाम्रो बुई पनि बाउरी आइसक्नु भएको छ। बुई सबभन्दा पहिले चाहिँ हाम्रो बुई आउनु भएको छ, बाउरीहरू चाहिँ कोही आउनु भएको छैन है। गाइजहरू हाम्रो चाहिँ यहाँ खर काटाइ चलिरहेछ।
कस्तो लाग्यो गाइसहरू?
कस्तो लाग्यो गाइजहरू? ध्यान दिनले सिकाइरहनुहुन्छ। हामीले चाहिँ यत्रो खर काटिसकेको छौँ। अब बाँकी यता छ साथीहरू, तल पनि त्यस्तै छ। हाम्रो बाउरी चाहिँ धेरै हुनुहुन्छ, उता तल तल रातै हुनुहुन्छ, धेरै हुनुहुन्छ साथीहरू। गन्जियल छ, रङ्ग छ, बेग्लै कुरा गरिरहिरहन्छ। 17-18 जना छौँ साथीहरू। त्यो मोबाइल स्विच अफ छ, चार्जर नभएन राति उठाएन नि। दिदीहरू कस्तो भइरहेको छ?
नाकबाट चिकन आइरहेको छ, घाँटी खरखर गरिरहेको छ,
के भएछ रे बुई? के भएछ रे?
नाकबाट सिकन आइरहेको छ।
सिकान फाल्नु गाडी दिउँसो भनेको।
सिकनको लोड आउलाई।
सिकान यता हेर्नुहोस् त। लाग्छ तपाईँभन्दा त। यहाँ चाहिँ भारी पार्ने कार्यक्रम हुँदैछ। रमा के छ?
यही छ खर काट्न आएको अवस्था एक्सन रमितको।
कस्तो रङ्ग रङ्ग भइरहेछ।
रमाइलो कति रमाइलो त आइरम यहाँ काट्नु यहाँ नाचिरहनु जस्तो लगाइरहेछ।
हामी चाहिँ यहाँ भारी पार्दैछौँ साथीहरू। कस्तो बडा मान्छे आउनु भइन्छ नि धन्न अझ। के भयो? खुट्टा चिप्ले हो? भारी पनि ठुलो पार्नु भए रहेछ के त्यहाँहरूले त अलिक सानो सानो पारे पनि हुन्थ्यो। सो साथीहरू, हामीहरू चाहिँ घर आइसकेको छौँ। आएर पनि यहाँ भारी बसालिसकेको छौँ। आधी उधी, तर आधीहरू चाहिँ आउनै बाँकी छ। त्यहाँ चाहिँ हामीहरू भिरबाट छरिएर भारी मान्छे त छरिनु भएन, तर भारी छरिएर लिन जानुभएको छ। त्यहाँ चाहिँ आउनुभएको छैन। अनि हामीहरू चाहिँ घर आइसक्यौँ साथीहरू। आमाले चाहिँ घर आधी उधीलाई खाना खुवाउन लागिसकेका छन्। अब हामी पनि खाना खाने हो साथी। मैले कुनै पनि भिडियोमा सबै कुराहरू समेट्न पाइरहेको छैन, किनकि एकदम बिजी काम गरेको गरी गरेको गरी गर्नुपर्ने छ। सो त्यो भएर साथीहरू, हामी चाहिँ दिउँसोको लागि फेरि खर काट्न जान लागिसकेको छौँ। अहिले चाहिँ बाउरी खटेको छौँ हामीहरू। मजाले बिस्तारै बोल्दैछु किनकि मेरा इष्टमित्रहरू यता हुनुहुन्छ अगाडि, लाज लाग्ने भए हुनाले मजाले बिस्तारै बोल्दैछु। हामी चाहिँ फेरि दिउँसोको लागि खर काट्न जाँदैछौँ। बाउरी घटे अहिले चाहिँ। रामा, के छ खबर?
ठिकै छ, खर काट्न गइरहेछौँ हामी, भिरतिर बाटो लागिरहेछौँ।
राछौँ।
गइरहेछौँ।
गइरहेछौँ के वनतिर।
हामी चाहिँ उकालो लागिरहेछौँ,
कस्तो गाह्रो भइरहेछ।
गाह्रो भइरहेछ। अरू
अरू त अब के गर्ने, यस्तै हो जिन्दगी।
गाह्रो छ जिन्दगी। हाम्रो चाहिँ खर काटेर सकिसकेको छ। अब चाहिँ घर जानुपर्ने हुन्छ। मान्छेहरू भारी पार्नको लागि एकदम तयार भएर बसिरहेको छन्। कतिले त झन् भारी पनि पारिसके, हाम्रो अब पार्नु बाँकी छ। अब चाहिँ घर जाने हो साथीहरू हो। सो साथीहरू, हामी चाहिँ अब घर आइसकेको छौँ। अब चाहिँ बाउरीहरूलाई खाना खुवाउने यताउति गर्नुपर्ने हुन्छ। अब चाहिँ मैले भिडियो यहीँनिर इन्ड गर्न लागेको साथीहरू। मैले थोरै थोरै भिडियोहरू अलिअलि बनाएँ। कस्तो लाग्यो तपाईँहरूलाई हेरेर प्रतिक्रिया दिनुहोला साथीहरू। अब चाहिँ म भिडियो फेरि इन्ड गर्छु यही नै। अब कुनै दिन कुनै बार फुर्सद मिलाएर फेरि हजुरमा चाहिँ उपस्थित हुने नै छु। फुर्सद त कति बेला हुन्छ थाहा छैन साथीहरू। आफूलाई जाँगर चलेको बेला नै मैले भिडियो बनाइरहेको छु। सो त्यो भएर म चाहिँ अहिले बिदा हुन्छु साथीहरू। मेरो भिडियो हेरिसकेपछि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर पर्दैन, बरु लाइक कमेन्ट र मेरो युट्युब च्यानल सङ्गीता बाठा मगरलाई प्लिज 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 सब्सक्राइब चाहिँ गरिदिनु होला है त।